विदेशी संस्कार संस्कृतिको प्रबल मात्रामा बढिरहेको बेलामा नेपालमा पनि विदेशी संस्कृतिहरू चाहिँ एकदम झल्किरहेको छ र विदेशी संस्कृति पश्चिमाहरूको संस्कृतिले नेपाललाई चाहिँ पिटिरहेको छ र नराम्रो कार्यतिर हो कि राम्रो कार्य हो त्यसको बारेमा चाहिँ एकदमै मूल्याङ्कन गर्नु परिरहेको छ। आज भ्यालेन्टाइन डे पनि त्यसको एउटा प्रतिबिम्ब हो। भ्यालेन्टाइन डेदेखि लगायत सम्पूर्ण यी न्यु इयर भयो, भ्यालेन्टाइन डे भयो, क्रिसमस भयो, हरेक संस्कृतिहरू चाहिँ विदेशी संस्कृतिहरू चाहिँ नेपालमा भित्रिरहेको छ र हामीहरूले नेपालीले आफ्नै नेपाली संस्कृति बिर्सेर चाहिँ विदेशी संस्कृतिको पछि लागिरहेका छौँ। त्यसको लागि हामीहरूले गम्भीर रूपमा चाहिँ सोच्नुपर्ने बेला भएको छ। नेपालमा भएको चाडपर्वहरू चाहिँ हामीहरूले मनाउनलाई त्यति वास्ता गर्दैनौँ, तर विदेशी चाडपर्व चाहिँ हामीले चाहिँ एकदम मनाउन लागिरहेका हुन्छौँ। र हामीहरूले अब नेपाललाई, नेपालको संस्कृतिलाई कुन बाटोमा लाग्ने, कुन बाटो लगाउने भन्ने कुरा हाम्रै हातमा छ। भोलिका हाम्रा पिँढीहरूले, हाम्रा पुस्ताहरूले कुन बाटो हेर्लान्, नेपालको संस्कृति कस्तो छ र नेपालको संस्कार संस्कृति के हो र हामी नेपाली हौँ के हौँ भन्ने कुरा बुझ्नै नसक्ने अवस्था हुन्छ। यस्तै हो भने अब नेपालमा भ्यालेन्टाइन डे मनाउने, क्रिसमस मनाउने, न्यु इयर मनाउने, यस्ता यस्ता कुराहरू गर्दा चाहिँ हाम्रो नेपाली संस्कृति चाहिँ हामीहरूले छोड्दै गइरहेका छौँ। हामीले चाडपर्वहरू भए तिनीहरूको हामीले वास्तै गर्दैनौँ, आए गए भन्ने हुन्छ। तर जुन हामीले मनाउनै नपर्ने विदेशी संस्कृतिलाई चाहिँ एकदम हत्या लगाएर चाहिँ हामीले मनाउन लागिरहेको छ भने जुन मनाउने संस्कृति हुन्छ त्यो नमनाएर चाहिँ हामीले चाहिँ हाम्रै संस्कृतिलाई चाहिँ तिरस्कार गरिरहेका छौँ। र हामीलाई विदेशी किन प्यारो भइरहेछ भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा हो। नेपालीलाई किन विदेशी मोह छ, नेपालीहरू चाहिँ किन विदेशतिर लाग्छन्, के कारण हो भन्ने कुरा यो मैले मात्र होइन, यो सरकारले सोध्नुपर्ने कुरा आइरहेछ। नेपालले यस्तो चार जात 36 वर्णको हिमाल पहाड तराई भएको सुन्दर देश छोडेर मान्छे किन विदेश जान्छन्, यो गहिरो प्रश्न छ। के नेपालमा खाने बस्ने सुविधा राम्रो छैन? के नेपाली हावापानी वातावरण राम्रो छैन? मान्छेहरू विदेश भनेपछि मरिहत्तेर, त्यसमा नि अमेरिका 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 अमेरिका, छोरो जन्मिन पाएको छैन अमेरिकामा त छोरी जन्मिन पाएको छैन अमेरिका। अमेरिकामा के छ त्यस्तो? नेपालभन्दा धेरै दुःख छ अमेरिकामा। चिनमा नेपालभन्दा धेरै दुःखहरूमा, जापान नेपालभन्दा धेरै दुःख, तर पनि मान्छेहरू किन अमेरिका जान्छन्, किन अस्ट्रेलिया जान्छन्, किन कोरिया जान्छन्, किन जापान जान्छन्? यसको मुख्य एउटा कारण भनेको पैसा हो। मान्छेहरूले यो सोचिसके नेपालमा पैसा कमाउन सकिँदैन भन्ने कुरा। पक्कै नेपालमा पैसा कमाउन सकिँदैन, तर म भन्छु नेपालमा पैसा कमाउन सकिन्छ, तर नेपालमा मिहिनेत गर्नुपर्ने हुन्छ। बिना मिहिनेतको काहीँ पनि पैसा कमाइ हुँदैन। हामीहरू आफ्नो घरमा मिहिनेत गर्न जाँदा, आफ्नो घरमा झाडु पोचा लाउन जाँदैनौँ, गर्दैनौँ, विदेशमा गएर चाहिँ हामीले झाडु पोचा लाउने काम गर्छौँ, त्यो पनि हामीलाई ठिक छ। आफ्नो अब रीतिरिवाज, संस्कार संस्कृति, दसैँ तिहार, चाडपर्व, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, गाई जात्रा, तिहार मनाउँदैन। अहिले अब विदेशी संस्कार संस्कृति भ्यालेन्टाइन डे मनाउँछ, ए फेसबुकभरि भ्यालेन्टाइन डे, भ्यालेन्टाइन डे, बुढा र बुढी अँगालो मारेर फोटो हालिरहेको देखिन्छ। के भइरहेछ हाम्रो देश? हाम्रो देश किन पश्चिमा मुलुकतिर फर्किरहेछ? संस्कृतमा कब्जा गरिरहेछ, राज्य कब्जा गरिरहेछ। पश्चिमाले किन हाम्रो देशलाई चाहिँ कब्जा गरिरहेछ? पश्चिमा मुलुकहरूको संस्कार संस्कृति भित्रेपछि नै देश उपनिवेश बन्ने हो। पहिला संस्कृतिबाटै सुरु हुन्छ। यदि देश कब्जा गर्नुपर्छ भने पहिला संस्कृति संस्कार चाहिँ उनीहरूलाई चाहिँ ध्वस्त बनाइदिन्छन् त्यो देशको, र त्यसपछि उनीहरूले चाहिँ आफ्नो प्रभुत्व जमाउनलाई अनि पछि पछि गरेर देश चाहिँ उपनिवेश बनाइन्छन्। हामी नेपाली हौँ, नेपाल ए हौँ, नेपाली भएर बाँच्न पाऊँ भन्ने यही नै मेरो आराधना हो। हामीले संस्कार संस्कृतिलाई राम्रोसितले हेरविचार गर्न सकेनौँ र आफ्नो संस्कारलाई चाहिँ राम्रोसितले अगाडि बढाउन सकेन भने पछिका दिनमा हाम्रा छोरा नातिहरूले चाहिँ हाम्रो संस्कृतिलाई नै भुलेर चाहिँ हामी पुरै पश्चिमातिर ढल्किसकेका हुन्छौँ। हामीले ह्याप्पी बर्थडेहरू मनाइरहेको हुन्छ, यत्रा यत्रा केक काटेर। जन्मोत्सव मनाउने भन्ने कुरा छुट्टै हो, तर ह्याप्पी बर्थडे मनाएर चाहिँ ठुल्ठुलो लाखौँ लाखौँ खर्च गरेर किन गर्ने भन्ने कुरा हो। अहिले भ्यालेन्टाइन डे भन्ने कुरा छ, भ्यालेन्टाइनमा मान्छे लाखौँ लाख खर्च गराएको छ, लाखौँ लाख खर्च गरेको छ। भ्यालेन्टाइन डेमा घुम्न हिँड्ने जोडीको खर्च हेर्ने भन्दैन लाखौँ करोडौँ अरबौँ खर्च भइरहेको छ। यो के कसको घाटा भइरहेछ? देशको घाटा भइरहेछ। त्यो भएर पश्चिमा मुलुकको संस्कृतिलाई छोडौँ, नेपाली संस्कार संस्कृतिलाई अगाडि भन्न चाहन्छु। हस् त, धन्यवाद।